आज चाहिँ हामी चाहिँ वार्ड मिनिस्टर आएका छौँ।
त्यो त रमाइलो परेको।
मेरो नम्बरी हुनुहुन्छ पछाडि, अनि नम्बरनी बहिनी हुनुहुन्छ रमेश नम्बरी, उहाँ चाहिँ क्लार्क, गोर्खा क्लार्क हो।
होइन, अब लगानी मात्रै गरेको हुन्छ नि त तिमीले अब पहिला।
अब एकछिनमा खानपिन सुरु हुन्छ।
अब हामीले पनि ब्लग सुरु गऱ्यो है।
हो त्यही त,
किन तपाईँले गाउँमा तङमा खानुभएको थियो?
मैले गाउँमा त खाइनँ के अरे, धरानबाट
उहाँ धरानदेखि के अरे धनकुटासम्म तोङ्बा खानु पुग्नु
ए ए
हिलेसम्म गइयो तमा खानु चाहिँ।
फेमस।
ए
यता आउनु नि दोस्त। ल
ल भयो, चेयर्स भयो।
यहीँ बसेर चेस गरिदिन्छु ल भेना, फेरि आउने स्थिति आयो।
आमाहरू बिचरा।
त्यही त,
काम सबै टेस्ट भइसक्यो।
My juice spilled like everywhere.
उजाको ककटेल दामी रहेछ,
यो चाहिँ नर्मल ककटेल हो।
कसम दामी रहेछ तपाईँको यो त।
कस्तो गुलियो है।
पक्का अर्ग्यानिक हो नि त। आगोमा पकाएर सेलाएर मेथी भुटेर लाएर त्यही हो, त्यही पकाएको देखेको त्यो ब्लकमा।
पकाएको पनि देखेको थिएँ तिमीले। दामी।
झ्याप्पै हो।
होइन माथि उमा पनि खान त खाएको कि, तर मलाई त्यति मिठो लागेन।
म खाना दिउँ न दाइ।
कुनैको चाहिँ अलिकति हुन्छ,
होइन होइन,
होइन, ऊ के के लिने हो नि
कुनैको
ए त्यहाँ।
अँ त्यो खाँदै खाँदै बस्ने हो कि आमा।
चाहिँ अलिकति चर्को कस्तो हुन्छ कि।
भेना सुन त, जाउँ न।
हुन्छ, यो कलर चाहिँ योले गर्दा आएको हो।
त्यसको जुस पनि लगाएको, तर नर्मल जुस नभएको भए चाहिँ मैले यसकै लाउँछु, यसकै आउँछ कि यसकै बनाउँछु, तर यसको लागि चाहिँ गुलियो हुन्छ।
ए
हेलो, welcome आज तपाईँहरूलाई।
फेरि जाँड पकाउने ठिक्क पकाउनु पर्छ क्या, गिलो बनायो भने चर्किन्छ।
लुक्स सो डेलिसियस चटनी,
त्यसपछि छिमेकीको नर्मल
बनाउनै आउँदैन।
सेलरोटी घरमै पोले।
छिमेकीको लागि त पैसा चाहियो भने
मैले पोलेको दाइ, भाँडा हेर्नु नि दाइ, भाँडा त्यही छ परुवाको।
आमामाम, यो चाहिँ हाम्रो नम्बरनीले पोलेको अरे सेलरोटी यहाँ।
महँगो पर्दैन कि त्यतातिर।
वाउ, यो भाँडो नि दामी रहेछ नि त।
महँगो पर्दैन।
पोखराको हो त दाइ।
हो
हजुर।
तपाईँको कति धेर छ पैसा त्यहाँ एराउन्डमा 3 भन्दा मुनि कुनै घरै छैन। कोही टेरेस किन्यो भने मात्रै।
सेलरोटी, ल सेलरोटी खाने भए वार्ड मिनिस्टरमा हाम्रो नम्बरनीसँग कन्ट्याक्ट गर्दा हुने रहेछ।
3.25, 3.15,
त्यही त 3 एबभ भन्दैछु त अब।
50, 3.50तिर भइहाल्छ क्या, सोच्नुपर्छ क्या।
अन्त 3.50 हुन त हुन्छ के अरे, सोच्नै सकिँदैन क्या। पहिला सुरुमा त डाउट यस्तो लाज लाग्छ
उहाँ चाहिँ हाम्रो नम्बरी
बोल्नु चाहिँ।
Ramesh warrant officer class 2।
अठेरको नभनौँ न त्यस्तो,
क्याप अब क्याप्टेन लाउन चाहिँ अब धेरै महिना छैन,
सिबीलाई थाहै छैन क्या त्यो त थाहै हुँदैन।
सिकाउनु पऱ्यो नि त हौ। यस्तो डोमिनेट नगरौँ है अरे क्या सिप्रेर।
अब नम्बरी नै छिटो छिटो कमिसन हुन्छ होला।
हापिदिइसकेको दोष यार।
हो
पाङपुङमा हावेर अब चाहिँ पेन्सन अब यसो बाहिर निक्लनको लागि एक डिग्री मात्रै बाँकी हो दोस्त। अब रिसेटलमेन्ट
जो जो इन्टेक 2000मा भर्ती हुनुभएकोले चाहिँ चिन्नु होला
लाइक एन्ड कमेन्ट्स गर्नु पऱ्यो हाम्रो नम्बरहरूलाई, साँच्चै हो पक्का।
रमेश लाइक। स्टिल
नातिनी छैन आउने हो कि?
होइन अहिले त मोटो भइसक्यो नि बाटो दस
ज्यान चाहिँ ठिक गरेर ठिक राखेको छ है। हाम्रो नम्बर नि बहिनी स्लिम।
नमस्ते दाइ।
नमस्ते, thank you very much after long time पछि है,
डेरा जस्तो भयो त एक दुईचोटि।
हजुर दाइ, खुसी लाग्यो तपाईँहरू आउनुभयो त्यति टाढोबाट।
कति पछि है। आफूहरूको स्पेसल ड्रिङ्क होइन,
हजुर दाइ।
दुईजनाको।
पम्मी के अरे, pomegranate fresh.
Pomegranate with gin and tonic.
अनि नम्बरलाई कस्तो लाग्दैछ यो तोङमा?
म त यो मैले पहिला धेरै पहिला चाहिँ अब खाएको थिएँ, तर यति मिठो चाहिँ अहिलेसम्म खाएको थिइनँ दोस्त।
धन्यवाद दिनुहोस् न, कसले दिनुभएको, ल्याइदिनु
हो
एकदम ल बहिनीलाई धेरै धेरै, सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद, तपाईँले यत्रो टाढाबाट कोसेली ल्याइदिनु भयो है।
भएको।
नम्बरलाई के अरे सम्झेर।
हो, तोङमा मनपर्छ नि।
एकदम हजुर एकदम। आज चाहिँ तङमाले चाहिँ बिहानसम्म मजाले सुताउने भयो।
तोङबाले चाहिँ आज टेन्टमा सुत्ने हो कि बाहिर?
के अरे हङकङको मर्चा चाहिँ गुलियो हुँदो रहेछ होइन, यो हङकङको यो चाहिँ होइन,
यो हङकङको मजा हो त।
सानो डल्लो हुन्छ नि त।
नेपालको चाहिँ फेरि अलि तिखो हुन्छ, नेपालकोले चाहिँ झ्याप्पै पार्दो रहेछ
नेपालको त त्यही त।
नेपाली हो नि अरे के।
तङमा खान त कहाँ धरानबाट तपाईँको हिलेसम्म गयो नि हामी त।
है।
एकदम हिलेमा गएर तङमा सुकुटी खाएर झरेको है। झन् झन् गाडी लाग्छ, झन् लाग्ने क्या त्यो तपाईँको चाहिँ झन् एकदम लामो लाग्दो रहेछ क्या त्यसले।
लिएर।
धरानसम्म आइन्जेलसम्म लामो पागल भएर।
मम्मीलाई कस्तो छ अनि भेनाजुलाई?
ए
नयाँ भेना
नमस्कार, ठिकै छ।
ए नयाँ भेनालाई welcome back to UK है।
हुन्छ, धन्यवाद।
ठिकै छ।
भेना पनि कति 10 दिन क्वारेन्टाइन होटल बसेर आउनुभएको होइन,
हजुर हजुर
लुक
1750 पाउन्डको होइन।
हजुर।
1750 पाउन्डको स्यान्डविच खाएर आउनुभएको हाम्रो बिहान।
त्यही त। अनि मम्मी सन्चै हुनुहुन्छ?
सलाद।
सन्चै हो नानी।
नेपाल मिस गर्नुभएछ होला है बेसरी।
हजुर।
नेपाल के नेपाल जानु के एकदम रहर थियो होला?
जानको लागि एक डिग्री।
रहर छ, 2 साल हुनु आँट्यो।
त्यही त, हाम्रो बाबाहरू पनि अड्केर हैरान भएछ दिनदिनै नेपाल नेपाल भन्दा अन्त बिचरा।
ए, जानु।
वर्ष वर्षमा दुईचोटि पुग्ने हो हाम्रो बाबाहरू त झन्।
2 साल। ए, वर्षमा एकचोटि चाहिँ ठिकै हुन्छ नि।
एकछिन म यसको बनाएर हाल्छु।
एकचोटि पनि जान नपाउँदाखेरि है।
लकडाउन भयो, कोरोना आयो, दुइटै हालिसकेको।
अनि सुई हाल्नुभयो दुइटै? ए त्यही त।
अलिक अमिलो चल्दैछ नि।
अनि भिनाजुलाई कस्तो लाग्दैछ अनि?
हजुर, ठिकै छ,
हो,
रमाइलो होला नि फर्स्ट।
राम्रै छ, रमाइलो छ।
तर तपाईँ त आउने बित्तिकै 10 दिन होटल बस्दा त अचम्मै भयो होला।
हजुर।
युके फर्स्ट टाइम आउँदा फेरि आउने बित्तिकै होटल।
भ्यू टावरबाट युके हेरे जस्तो।
हजुर हजुर।
त्यो त थाहै भएको कुरा हो।
त्यही त।
पानी, तातो पानी के ल्याइराख्नु, सबै खानुपर्छ।
दामी रहेछ।
भिज्दै जानुपर्छ कि
त्यो कस्तो गुलियो कि।
आज चाहिँ नम्बरी चाहिँ अब तोङमाले
भिज्दै।
आज चाहिँ यसले चाहिँ 10 यो च्याट्ट खाएर मजाले बिहानसम्म 10 बजीसम्म चाहिँ मजाले सुत्ने हो क्या।
के गर्छ एकछिन हेरौँ।
अझै पानी हाल्नै बाँकी छ।
हो,
यो चाहिँ अहिले पानी भिजाउनै लानुपर्छ माथिबाट।
यसको भित्रको ऊ चाहिँ के अरे निगार चाहिँ निक्लिनु बाँकी रहेछ क्या तपाईँको।
भित्र छ नि होइन, म ल्याइदिन्छु ल।
होइन, बस बस म।
यहाँ पछाडि पनि रोपे रहेछ त। नम्बरीले रोपेको कि बहिनीले रोपेको
हजुर।
दस सर योचोटि चाहिँ अलिक भएन हौ, यो अलिकति वेदरले गर्दाखेरि यहाँ चाहिँ मान्छे भयो।
हो?
रोप्नु त रोपी ट्राई चाहिँ गरेको के अरे,
हाम्रो नम्बरी सीताराम र गीतारामले नै हेर है। ए के अरे गीता, के अरे गीता बहिनी,
ट्राई गरेको नभएर सबै बर्बाद।
यो के हो? रायो?
हजुर दाइ।
रायो पहिला खायो के अरे, अहिले चाहिँ पुज्यो।
खायो, पहिला खायो।
यो चाहिँ के अरे सोप?
त्यो त
सोप हो दाइ, सोप।
सप हो तर सुप भएछ क्या।
ए
यो खानै नहुने भएर त्यतिकै छोडिदिएको त्यो चाहिँ।
यो चाहिँ के हो दोस्त?
यो चाहिँ प्याज हो क्या अरे
प्याज। ए मुन्टो आइसक्यो रहेछ मजाको है।
यो फुल्ने, हजुर फुल्ने बेला भएको नि। तर योचोटि भएन, वेदर नै युकेमा आलु हो त।
हो, यो चाहिँ आलु हो,
म पनि चिन्दिनँ कि
टमाटर होइन, टमाटर
अब त योचोटि भएन त सर, अब हुँदैन पनि हो, किनभने अब सिजन पनि गयो
हो।
सब्जी त मलाई पनि
के अरे, जुलाई त लागिसक्यो अब।
त्यही त दोस्त, यहाँ वर्ड मिस नआउनु कति भयो?
म 10 के अरे 10 महिना भयो यार दस, 10
10 महिना है।
बहिनी, हामी
महिना भयो के अरे। अब
ठाउँ त आर्मीको जागिरमा त सिलसिलामा त थुप्रै ठाउँ चार्नु भएन।
के अरे अल्टरसन हुँदा भेटेको। अनि म नेपाल गएँ।
अहिलेसम्म यो चाहिँ मेरो 14 कि 15 पोस्टिङ हो दस।
नेपाल 17 महिना झन् 2 वर्ष पोस्टिङ 5 वर्ष भयो,
आमामा कुदेको कुदे है।
कुदे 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 पागल, यो
4-5 वर्ष।
बच्चा अझ भन्दा पनि बच्चाहरू पो खाएर खायो।
आर्मीले त पागल बनाउँछ। स्टेबल मेन त स्टेबल हुँदैन क्या बच्चाहरूको, अब उनै हुँदैन पढाइको है, एकदम झ्याउ क्या त्यो चाहिँ
अब के भन्छ रिटायर लाइफमा चाहिँ वरिपरि एरिया बस्यो भने
त्यही त नि।
तपाईँको।
गरिसक्यो, नजिक भयो भने
ल आज धेरै पछि भेट भयो है।
त्यही त 10 यार।
त्यही त, अब हेर्दै जानु होला आज चाहिँ है।
मेरो काम गर्ने ठाउँमा आउनु पऱ्यो।
गर्दाखेरि अहिले एकछिनमा फेरि मिठो मिठो खानेकुरा खाएको पनि देखाउँछौँ, नम्बरले पकाएको, अनि एकछिनमा
तिमी नजिक भए त म भेनालाई तिम्रो काम गर्नेमा लगाइदिन्थेँ।
रिडिङबाट आउँछ त काम गर्नु।
हामी गफ गरेको टक्क एकछिनमा हेरौँ ल।
सेक्युरिटी हो नि त रिडिङ। अनि भेना अब ड्राइभिङहरू गर्नु
आज चाहिँ यहाँ टक्क नम्बरले टेन्ट पनि सेट
ए सेक्युरिटी हो
रिडिङबाट नजिकै हो।
गर्नुभएछ। टेन्ट चाहिँ साह्रो राम्रो किन्नुभयो रहेछ।
कहाँ उता के अरे कहाँबाट आउँछ?
पहिला क्याम्पिङ जाने भनेर क्या नम्बरी इन्टेकै हो नि त,
अँ तपाईँहरू स्नो डोने जानुभएको थियो नि त होइन?
तर
स्नोडोनिया जाँदाखेरि चाहिँ किनेको के अरे। तर यो ठिक रहेछ क्या 10 इयरवाला क्या।
अँ खतरा रहेछ नि त।
किनभने त्यहाँ चाहिँ पैसा छ
यो ऊहरू चाहिँ
ट्याक्सको
स्केलेटन हाल्ने क्या, त्यो चाहिँ साह्रो पर्दो रहेछ। यो चाहिँ पम्प हाल्नु मात्रै भइहाल्छ।
रिडिङमा त्यो पुलिस स्टेसनमा राम्रो छ कि काम त्यो दाइहरू गर्थ्यो
होइन, भेनालाई चाहिँ अब कोर्स गर्नु भन्ने।
त्यहाँबाट। त्यतिखेर नक्कली आन्टीलाई पनि बोलाउनु पऱ्यो कि, नक्कली आन्टी, हिरोनी आन्टी, डन आन्टी के
को आन्टी? तिम्रो डल आन्टी आउँछ कि आउँदैन? बित्तिकै छ मसँग त।
खै के के हाल्यो,
हो र, म बोलाउँछु नि।
तिमीलाई थाहा छ त नि कति बेला
के के हाल्यो?
ओहो, आज निताले बनाएको खानेकुरा कति मिठो छ, सेलरोटी नै आफै बनाएको।
बिच्किन्छ खाने भन्ने।
Thank you Nita है, अनि रमेश दाई, मम्मीहरू सबैलाई।
Welcome, welcome. हवस्, आइदिनु भयो, खाइदिनु भयो, धन्यवाद। लिउ ल, म आउँछु।
अँ सबैले सबैले।
अँ।
होइन योसँग पनि खाँदा हुन्छ नि त।
ओहो, सेलरोटी त
त्यो रोटी दिएर एउटा फोटो खिच्थ्यो त, त्यो गरेर उता हेर, फुटेछ त्यहाँबाट।
दामी सेलरोटी।
हो, हेलो नमस्कार फेरि। आज चाहिँ हेर्नुहोस् त, दामी छ। आज चाहिँ नम्बरी घरमा नम्बरीले घरमा आफै बनाएको यो सेलरोटी। तपाईँहरूलाई कसैलाई सेलरोटी चाहिएको छ भने चाहिँ वार मिनिस्टरमा स्पेसल हुन्छ है, कन्ट्याक्ट गर्ने हो। हो नि, यस्तो दामी देखेछ सेलरोटी यार। फेरि नाङ्लो पनि कस्तो मजाको क्या होइन?
त्यही त, भर्खरै पोल्यो अरे निताले।
अब एउटा चाहिँ खाइन्छ होला। आज त फेरि केही पनि छैन।
हाम्रो रमेशलाई त साह्रो भाग्यमानी आमा होइन त सेलरोटी, रोटी सबै नि निता यस्तो पर्फेक्ट छ है खानेकुरामा।
किन र भाग्यमानी बहिनी? ए रोटी खाएर हो? आइटेरेको बुढी त यो भइगयो नि।
त्यही त नि, thank you.
यो चाहिँ चटनी है, चटनी अलिकति, अनि त्यहाँबाट आलुदम, अनि पक्का सलाद है। यो चाहिँ हेल्दी।
हेल्दी
टमाटर पनि खाम एउटा,
मम्मी लिनुहोस् न,
हुन्छ।
यहाँबाट दामी एउटा सेलरोटी। ल यति।
चटनी।
ए चटनी हाल्नु बिर्सेँ रहेछ।
ओके, हेर्दै गर्नु होला, अझै के के आउँछ आउँछ यहाँ। आमाले के खानु हुँदैछ आज?
आमाले
बिहार खाएको नानी, अन्त के खानु?
हो, आमा त कता पो नेपाल घर?
भोजपुर पूर्व धरान,
ए भोजपुर, अनि अहिले धरान।
अहिले धरान गोरेटारको छेउमा, नजिकै हो नि।
ए ए हजुर हजुर। धरानको खुब याद आएको होला अहिले तपाईँलाई।
त्यही त नि, धरान
जाने भनेको होला होइन,
जाने भनेको चिसो भएर यहाँ, फेरि अहिले त गर्मी नै छ।
राखिदिनुहोस् न भेना मम्मीलाई।
ए हजुर हजुर, त्यही त। अहिले चाहिँ यता तपाईँहरू रेडिङमा बस्नुहुन्छ होइन?
Thank you भेना।
रेडिङमा बसेको नानी।
ए आज हाम्रो रमेश चाहिँ के पो पऱ्यो?
ज्वाइँ ज्वाइँ होइन?
के अरे बुहारीको ज्वाइँ,
ए हजुर हजुर,
ए बुहारीको ज्वाइँ, सासू, तपाईँ सासू।
बुहारीको ज्वाइँ भएपछि भतिजा, भतिजो
भतिजा।
ए
हौ, भतिजा।
खुसी लागेछ तपाईँलाई?
खुसी छ नि अब,
यता उता तल।
घुम्नु पाइयो टाढो, नाता भेट्नु पनि।
त्यही त, धेरै पछि है युके लकडाउन भएर बर्बादै भयो।
हजुर, अहिले त खुलै त खुलै छ नि।
तपाईँलाई सुई हालेर त केही भएन नि?
भएन,
ए भनेपछि तपाईँ नि बलियो रहेछ।
दुई सुई पुरा भयो नि त अब।
अँ त्यही त, नत्र कतिलाई त सुई हालेर के के साह्रो ज्वरो आउने।
बिमार भयो भन्छ, भएन मलाई बिमार, राम्रै भयो।
हजुर त्यही त नि। त्यही त नि। हजुर त्यही त। यो भिडियो हेर्नु है, पछि मैले खिचेको पछि युट्युबमा आउँछ, अनि हेर्नुहोस् है।
हजुर हुन्छ।
त्यही त। अनि मेरो मिसेसलाई बुढियालाई कस्तो लाग्दैछ आज?
रमाइलो। आज पहिला सँगै स्कुल पढेको साथीको
हो, मेरो नम्बरी
सम्झनामा।
सम्झनामा घरमा आएको अनि स्पेसल साथीले ड्रिङ्क बनाइदिनु भएको छ,
तिम्रो साथी होइन? नम्बर नि के हो ड्रिङ्क चाहिँ?
Cocktail.
Gin with pomegranate cocktail.
हजुर स्पेसल। अनि के अरे हाम्रो भेनाले चाहिँ फेरि यहाँ सर्भ गर्दै हुनुहुन्छ।
मासु ओसार्दैछ।
Oh my God. ल thank you भेना। अनि हाम्रो रमेश दाले के भन्छ बार्बिक्यू
ल
मारामार पकाउँदैछु बहिनी म चाहिँ यहाँ।
के अरे सेफ हुनुभएको छ, भान्से भान्से स्पेसल भान्से भन्छ, अनि मजाले पकाइदिनु भएको छ। भेनालाई धन्यवाद।
अब यहाँ नम्बरीको कला हेरौँ न। अब
बस म चाहिँ अब मास्टर सेफ नभए पनि अब अलिअलि चाहिँ आउँछ है टाइपको।
बुढिया चाहिँ प्रपर मास्टर सेफ भयो के अरे?
आफू चाहिँ त्यो भुँडी फुटुवा, भुँडी फुटुवा आफू यसो खानाको लागि त बनाउनु पऱ्यो नि।
ओ पक्का जुसी देखेछ है जस।
यहाँ बस्नु न, उता आउनु न।
हामी चाहिँ अहिले वार मिनिस्टर, यो चाहिँ ब्रिटिस आर्मीको चाहिँ पक्का जति नै कोर्स क्याडेट गर्नेहरूको चाहिँ एकदम बेस हो।
नेपालीलाई जाने पोर्कै मनपर्ने बस्नु माछा पनि।
Done. I could probably eat another.
अब हाम्रो Master chef, master chef.
I can probably eat another burger. That was so good.
Master chef.
You want another burger? ए त्यो हावा भएछ।
ल यहाँ चाहिँ मेरो बुढिया र बहिनी चाहिँ बच्चाकालको साथी बुढेसकालमा भेट भएको अरे।
बच्चामा साथी थियौँ।
दुईजनै मेड इन ताप्लेजुङ हो
होइन, म अलिक मेडिन अर्कैतिर परेँ दाइ।
होइन? ए तर काठमाडौँमा सँगै हो नि त।
हजुर,
त्यही त।
Made in Bhojpur हो।
A मेड इन भोजपुर र मेड इन ताप्लेजुङ हो?
तर उस्तै उस्ता दाइ, हात्ती चाप चप्पल र के अरे के चप्पल भन्छ नि, उस्तै उस्तै हो।
ए काठमाडौँ चाहिँ आफूहरू कताले भेट भएको?
हामी दाइ स्कुल स्कुल पद्मदय हामी त डन त होइन, हामी त त्यहाँको ब्युटीहरू नि दाइ, कहाँ डन ब्युटी भन्नुपर्छ होइन, डन भन्दा राम्रो सुनेन नि त।
स्कुलमा है? कुन स्कुल हो? आमा भनेपछि त्यहाँको डनहरू हो त्यतिखेर हो? ब्युटी
डन पनि थियो नि कुनै जमानामा त।
सुन्ताले चाहिँ पिटिदिइहाल्थ्यो। मैले नि एउटा धरलाई त पिटेछु भन्दा फरक पर्दैन अरे कि।
औँठी दामी देखेछ, रातोवाला त पक्का मुगाै हो क्या, ओरिजिनलै मुगा हो क्या?
है दाइ, हो नि दाइ। हजुर, नभन्नु नि दाइ, भोलि काम जाँदा किडन्याप गऱ्यो भने
हो त नि,
ए हो,
किडन्याप गर्छ है बाटोमा यत्रो।
दाइलाई माग्छु नि।
म त खाइरहेको छु होइन,
खाएको नि हेरौँ न, तातो तातो
म खाएर
मम्मी लिनुहोस् त एउटा।
मम्मीले पोर्क खानुहुन्न,
मेरो त छ मेरो छ।
ए पोक खानु न।
पोर्क खानुहुन्न त्यो भएर।
तातो तातो खाएको हेरौँ त ल।
दाइ दाइको इच्छा पुरा गरिदिइहाल त सुन्दा
वाउ,
वाउ। अब चाहिँ छिट्टै हाम्रो नम्बरनीको नि मुकबाङ सुरु आउँछ है युट्युबमा। हल्का रमाइलो, हल्का रमाइलो।
गर्नुपर्छ दाइ, हल्का रमाइलो time No
लिनु चेयर्स है। Thank you.
जनता जान्न चाहन्छन् तपाईँहरूलाई कस्तो लागिरहेछ आज?
प्रब्लम साथी।
जनता एकदम इच्छुक हुनुहुन्छ दाइ।
हो।
हजुर।
ल, thank you very much. अब यहाँ नम्बरीले चाहिँ टोङमा त स्टिल दिँदैछ त,
तम्बा सुरु भयो दोस्रो तम्बा
बुढो पानी अर्को हालिदिन्छु अब।
अब त चेन्ज गर्ने बेला भएन
होइन, यो यसले साह्रो पार दोस्त, पक्का कडा रहेछ क्या,
हो।
तातो होला फेरि।
निकै अलिकति पुरानो भइसकेको रहेछ यो चाहिँ,
होइन नि, साढे 2 महिना जस्तो त भएको रे।
होइन अलिक धेरै भएको होला।
होइन, 4 महिना जस्तो त भयो।
ए हो, बढ्यो।
अनि त्यसले चाहिँ निकै यो भित्रैबाट चाहिँ उ लाग्यो क्या, नसा लागेर आयो क्या, नसा नसामा नसा लाग्यो,
खाने बानी छैन होला।
Yeah.
नसा नसामा नसा लाग्यो। You wanna try?
जहिले खाँदा नि त।
What is that?
Millet होला भेना, ए
ए
This is just water.
भेना
आज चाहिँ
Water.
Just try this water.
It looks like water that's literally been fished out of a red pond.
A Barbecue खाँदैछ।
Come on, try it.
It looks like water that came straight out of a red pond, Appa. I am not eating that.
अब
नम्बरी चाहिँ यहाँ बिजी छ, म पनि बिजी हो।
अलिकति उ पाकेन क्या यार, त्यो यार रातो रातो देख्दैछु त यसलाई पनि।
हजुर, डेन्जर मिठो आजको barbecue. Thank you so much.
अब हामी खाँदैछौँ, तपाईँहरूलाई कस्तो लाग्दैछ पनि।
होइन, ट्राई त गरेको, मिठो बनाउनु अलिकति यो सेफ अलिकति भुँडी फुटा सेफ भएर चाहिँ अलिक राम्रो बनाउनु आएन।
होइन होइन, तपाईँ पक्का मास्टर सेफ हो।
होइन, मोलेको त मैले हो नि त।
म होइन मलेको त हो कि, तर त्यसो भएन क्या,
यता हाम्रो मेरो साथी मास्टर सेफ इन्ग्रिडियन्ट बनाउनु भएको उहाँले है।
यहाँ अलिकति खानै गलिहाल्यो कि के भएर क्या, अलिकति राम्रो भएन क्या अब। तर ठिकै छ।
मिठो छ, एकदम जुसी फ्लेभर आएको छ।
है
मेन बार्बिक्यूमा आउने भनेको चाहिँ जुसी फ्लेभर आयो भने चाहिँ बल्ल मिठो हुन्छ क्या।
ए हो,
कसै कसैकोमा चाहिँ फेरि त्यो जुसी फ्लेभर आउँदैन, ड्राई हुन्छ क्या। It's not dry, all juicy flavor, so that mouth watering type.
के झ्यामै दाइ तपाईँ त्यो यो मलाई यसले नै त्यही त समस्या भएको क्या।
आज नम्बरी भान्से, नम्बरी भान्से। अब
दामी बार्बिक्यू।
अब भरे पकाउनु पर्छ अब
ओहो दाजु, अब त फुल हुन्छ, अब त नबनाउनुहोस्, अब त फुल सबै खानेकुराहरू कति धेरै खाइसक्यो।
कराईमा। हजुर होइन झन् पकाएर
स्टिल लेफ्ट ओभर रोटी यहाँ
आज चाहिँ के भन्छ,
पकाएर।
अहिले त के अरे समर टाइम हो, 10 बजी मात्रै सूर्यास्त हुन्छ।
यहाँ त भर्खर स्टिल होइन,
खाँदै भने रातभरि खानिरहेछ। किनभने अहिले हामी अहिले त धेरै पछि भयो भन्नुपर्दा हामी आर्मीमा भन्यो भने चाहिँ हामी दुईजना सँगै भर्ती भएको हो।
स्टिल डे टाइम हो नि त यी।
गर्दा इन्टेक 2000 भन्छ क्या, हामी चाहिँ
हो र?
21 वर्ष
सँगै नम्बरी भन्छ क्या हाम्रो नेपाली आर्मी स्टाइलमा चाहिँ।
कति सालमा हो?
फेरि सिभिलहरूलाई त्यति थाहा हुन्न नि त होइन। 2000 2000 इन्टेक
Oh my God.
2000 जनवरीमा फेरि
जनवरी 2000मा।
है।
अनि नम्बरी चाहिँ स्टिल सर्भिसमा हुनुहुन्छ। म चाहिँ अहिले सिभिल, म चाहिँ सिभिलमा लगाइसकेर मेरो त्यो ज्यान पनि ठुलो छ क्या त्यो।
मेरो पनि एक डिग्री आरसी गर्नु।
अनि पहिलाको लाइफ र अहिलेको लाइफ के छ नि तपाईँहरूको दाजु?
अब पहिला सिभिल भने त सिभिलै थियो के अरे, अब यहाँ आर्मी आएपछि त नियममा बस्नु पऱ्यो बहिनी।
नम्बरी त स्टिल आर्मीमा छ नि।
होइन
नियममा गाह्रो छ, नियममा बस्नु गाह्रो छ, इजी छैन।
त तपाईँहरू बच्चा जस्तो देखिनुहुन्छ त, 2002मा त लागेको लाग्ने।
ओहो बच्चा अरे बहिनी, thank you धेरै। त्यति साह्रो यङ नबनाइदिनुहोस्, तर उमेरले चाहिँ डाँडा काट्यो भनौँ।
उमेरले त मभन्दा जेठो हो नि।
होइन
नम्बरी के अरे सँगै भर्ती भएर पो नम्बरी भएको, नत्र त दाइ भन्नुपर्छ।
उमेरले चाहिँ डाँडा काट्यो,
होइन,
उमेरले चाहिँ डाँडा काट्यो नभन्नु, म आफै लाज लाग्छ।
उमेरले त हो नि।
दाइ कस्तो स्लिम हुनुहुन्छ हेर्नुहोस् त।
होइन यो त मैले बिस्तारै ताने नि त तपाईँको क्यामेरा अगाडि आएर।
मिस्टर
हाम्रो भेना भेना भनिन्छ, भेना झन् छोरा जस्तो देखिनु भएको छ।
भेना त फेरि दाइ मात्रै, मेरो दाइ मात्रै पर्ने क्या, उहाँ त अब एजले नै
नाति केटा हो।
5-6 कति के भन्छ नेपालीमा, 5-6 कदममै पछाडि हो उहाँ।
ए हो,
हजुर।
त्यही त नि। ल thank you है, खुसी लाग्यो।